हामी रारातालको हेलिप्याडमा छौँ अहिले। रारातालका दृश्यहरू हामीले कैद गरिरहेका छौँ। यो नेपालको एक ऐतिहासिक स्थल, ऐतिहासिक ठाउँ रारा। 2076 साल जेठ 1 गते हामी यहाँ उपस्थित भएर अवलोकन गरिरहेका छौँ। मेलमिलाप समितिका सम्पूर्ण साथीहरू, नगरपालिकाका साथीहरू सम्पूर्ण यहाँ उपस्थित भएर हामीले यो दृश्य कैद गरिरहेका छौँ। निकै आकर्षण रहेको यस ठाउँमा आन्तरिक तथा बाहिरी पर्यटकहरू अति नै आउने गर्नुभएको छ। ती आनन्दित ठाउँहरू सायद नेपालमा कमै होला नि यी ठाउँ, जसले नेपालको परिचय दिएको छ, जसले नेपाललाई चिनाएको छ, जुन रारा मुगु जिल्लामा पर्दछ। निकै आकर्षण रहेको यस ठाउँमा म ओमप्रसाद भट्ट पनि उपस्थित भएको छु।
के अरू केही भनाइ छ भने राखौँ।
ठिक छ सर, यस्तो ठाउँ त हामीले अब पाउन गाह्रो छ। हामी निकै भाग्यमानी छौँ, किनभने मुगु जिल्लाको यस ठाउँमा कठिन यात्रा गरेर हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो मेलमिलाप समितिहरू, न्यायिक समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यस रारासम्म ल्याउनको लागि उहाँहरूले ठुलो प्रयास र मेहनत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। न्यायिक समितिलाई, रत्ननगर नगरपालिकाको न्यायिक समितिलाई। हामी यस रारामा उपस्थित भएर यसरी रमाउन पाउँदा हामी ज्यादै नै गौरवान्वित भएका छौँ। धन्यवाद। हस्, अहिले हामी छुट्टिन चाहन्छौँ। यस राराको यस दृश्य जति कैद गरे पनि, हामीले जति खिचे पनि हामी मनमोहित भइरहेका छौँ। हाम्रो उपमेयरजी यहाँ हुनुहुन्छ। उपमेयरजी पनि हाम्रो साथमा हुनुहुन्छ रत्ननगर नगरपालिकाको। उहाँहरूको साथमा हामी यहाँ उपस्थित हुन पाउँदा धेरै खुसी छौँ, ज्यादै नै हर्षित छौँ। उहाँहरूको सक्रियतामा जुन हामी यस रारातालमा आएका छौँ, जुन हामी रारातालमा आएका छौँ, यसले निकै नै हामीलाई गौरवान्वित तुल्याएको छ। यहाँ उपमेयरजी हुनुहुन्छ रत्ननगर नगरपालिकाको, उहाँ अभिभावकत्व ग्रहण गर्दै हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। निकै नै
अनि कस्तो भयो राति सुताइ, कस्तो भयो तपाईँहरूको?
राम्रो भयो, एकदम राम्रो।
आउँदाखेरिमा गाह्रो भयो है?
हजुर, गाह्रो भयो पानी परेकोले, ठिकै छ।
अब पानी परेकोले।
सबै थकानहरू बिर्सेका छौँ यस दृश्यले गर्दा।
मलाई पनि अब कस्तो भयो भन्नलाई भने म आफू सक्ने पनि थिइनँ, एक त प्रेसरको रोगी, फेरि त्यहाँमाथि घुँडाको पनि समस्या भएको मान्छे।
हजुर,
तर मलाई के भयो भने म आफू अभिभावकत्व वहन गरेर सबैलाई लिएर आइसकेपछि मैले घोडा चढेर म अगाडि आउने त्यति सान्दर्भिक हुन्न भन्ने लाग्यो र अनि र एउटा कुरो त्यो भयो। अर्को कुरो हामीलाई बाटोको पनि हामीलाई ख्याल भएन।
ख्याल भएन।
6 किलोमिटर भने 6 किलोमिटर भनेपछि त हामीले अब बकुलरबाट पर्सा जति हो, त्यति हिँड्नलाई के गाह्रो हुन्छ र हामी यत्र जान छौँ भनेर हामी हिँडिहाल्यो।
हजुर हजुर,
तर बाटो अप्ठ्यारो, हिलो, त्यस कारणले सबैले दुःख पाउनुभयो, नजानेको कारणले दुःख पाउनुभयो। अब जे होस्, यो चाहिँ एकपालि आउनु पर्ने रहेछ।
एकपालि आउनुपर्ने रहेछ।
एकपालि आउने अनि सधैँ चाहिँ दोहोऱ्याएर आउनलाई चाहिँ अलिक कठिनाइ रहेछ।
हजुर, कठिनै छ अब।
मलाई चाहिँ के लाग्यो भने मैले उहाँदेखिबाट मैले यदि यहाँ चाहिँ कोही जनप्रतिनिधि मैले भेटेको खण्डमा चाहिँ र मैले त केन्द्रीय स्तरको नेताहरू चाहिँ मैले यदि भेटेँ भनेदेखि बरु अन्त सुगम ठाउँमा बरु एक वर्ष बजेट नहाल्नुहोस्, तर यो ठाउँमा चाहिँ यो ठाउँमा एउटा बाटो चाहिँ राम्रो बाटो यो को लागि बजेट एक वर्षको बजेट यहीँ हालिदिनुहोस्।
हजुर हजुर,
त्यो भयो भनेदेखि यहाँ चाहिँ पर्यटन हरू आउने ठाउँमा साह्रै गाह्रो रहेछ, बाटो नै अप्ठ्यारो, जोखिम। अब आउनलाई नै गाडी अब त्यो साना गाडी हामीले लिएर आएछौँ, त्यो पनि अब चक्का घुमेर अब खाल्टामा परेर।
जोखिम छ। हजुर। फोर व्हिलको अनिवार्य चाहिने रहेछ म्याडम।
फोर विशेष गरेर जम्मैले जान्नुपर्ने कुरा के हो भने फोर व्हिलको गाडी नभइकन नआउनु होला। मैले चाहिँ यो भन्छु।
नआउनु।
म पनि मलाई सोध्ने मान्छेहरूलाई, अब जानेका मान्छेहरूलाई चाहिँ, आउन आँटेका मान्छेहरूलाई चाहिँ भन्छु। र म आफै यदि मेरो त फेरि समस्या अर्को पनि भयो, मेरो श्रीमानले पनि आउन खोज्नु भएको, अहिले आउनलाई कारणवश सक्नु भएन।
हजुर।
अब फेरि अब श्रीमानले चाहिँ ल जाम भन्नुभयो भने फेरि पनि आउनु पर्ने बाध्यता, यो रहर होइन, फेरि बाध्यता पनि छ।
बाध्यता छ। हजुर।
त्यस कारणले एकपालि आ मान्छे चाहिँ फेरि दोहोऱ्याएर यो जोखिम मोलेर चाहिँ आउनलाई त्यति आवश्यक मैले ठान्दिनँ।
आउन चाहँदैन। होइन, यहाँको पूर्वाधारहरू निर्माण भइसकेपछि चाहिँ बरु।
10 वर्षपछि, किनभने बाटो ठाउँ ठाउँमा बाटो त खन्दै रहेछ होइन, हामी अब सबैले देखियो बाटो त खन्दैछ, कुल कुलेसा खन्दैछ, तर कुनै ठाउँमा त यस्तो जोखिम यस्तो जोखिम कि अब त्यो आँखै चिम्लिन पर्ने, भगवान्को नाम सम्झेर ओम नमो भगवते वासुदेवाय त्यही भन्दै अब ठाउँमा पुग्ने हो कि नपुग्ने हो जस्तो पनि भयो कुनै कुनै ठाउँमा।
हजुर। हजुर। देखियो, पुल पुलेसा बन्दैछ। एकदम भयो म्याडम।
त्यस कारणले अब जे होस् सबैजना सही भनौँ न राम्रै आरामै आउनुभयो, यही नै ठुलो कुरो हो। अब राम्रोसँग घर पुर्याउनु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ आफूलाई भगवान्सँग प्रार्थना गरेको छु, सबैलाई राम्रोसँग घर पुर्याउनु पाएँ भने त्यही हो मेरो।
एकदम म्याडम, एकदम। आउँदा फेरि पानी परेको कारणले पनि अलिक सबैलाई दुःख भयो।
अब आज चाहिँ हामीले अब अलिकति गाडी माथिसम्म नि आउँछ अरे, अनि यहाँ चाहिँ वार्डन साहबले चाहिँ यो उयसबाट बोटिङबाट चाहिँ गयो भनेदेखि तपाईँहरूलाई 1 घन्टैको बाटो छोटिन्छ भन्नुभएको छ।
हजुर। वार्डन साहब। हजुर। अलिक।
अब यहाँ आइसकेपछि त्यसै गर्नु पर्ला, यहीँबाट पारी तर्नु पर्ला भन्ने चाहिँ अब हामी सबैले सल्लाह गरिराखेका छौँ।
हजुर।
हेरौँ के हुन्छ।
हुन्छ म्याडम, धन्यवाद।
हस्।
हस् म्याडम, हस्।